सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। कोरोना संक्रमण कारण दुईजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमणका कारण थप दुईजनाको ज्यान गएको छ। मंगलबार पछिल्लो 24 घण्टामा संक्रमणका कारण दुईजनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही समय संक्रमणका कारण ज्यान जाने क्रम रोकिए पनि पछिल्ला केही दिन यता ज्यान गुमाउनेको संख्या थपिने क्रम बढिरहेको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण 11,959 जनाको ज्यान गएको छ। त्यस्तै 24 घण्टामा 638 जना संक्रमण मुक्त भएको छ। 5055 जनाको नमुना परीक्षण गर्दा 638 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 218 जना संक्रमित निको भएका छन्। नेपालमा संक्रमितको संख्या बढेर 3714 जना पुगेको छ। थप 2,57,878 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। जनकपुरधाम उपमहानगरपालिकाको वाडा बैठक भत्ताको नाममा झण्डै 1 करोड रुपियाँ अनियमितता भएको पाइएको छ। जनप्रतिनिधिले एजेन्डा बेगैरको वाडा कार्यालय बैठक भत्ताको नाममा झण्डै 1 करोड रुपैयाँ लिएको खुलेको छ। आर्थिक वर्ष 77-78 मा मेयर लालकिशोर शाहको कार्यकालमा वाडा कार्यालयको बैठक भत्ताको नाममा 92,80,000 रुपियाँ खर्च भएको पाइएको महालेखा परीक्षकले सार्वजनिक गरेको आर्थिक वर्ष 79 को प्रतिवेदनमा उल्लेख छ। कतिपय बैठकले माइन्युट पेश नभएको, पेश भएका माइन्युटमा कुनै एजेन्डा बेगर नै बैठक बसेर दस्तखत गरी भत्ता बुझेको प्रतिवेदनमा औल्याइएको छ। उक्त बैठकहरूको कतिपय माइन्युट पेश नभएका, पेश भएका माइन्युटमा समेत कुनै एजेन्डा बेगर बैठक बसी उपस्थितिमा दस्तखत गरेको देखिन्छ भने बैठकको निर्णयमा खास एजेन्डा नखुलाई पर्व मनाउने सम्बन्ध निर्णय गरियो जस्तो बेहोरा उल्लेख गर्ने गरेको देखिन्छ। महालेखा परीक्षकको प्रतिवेदनमा लेखिएको छ, बैठकको निर्णयमा खास एजेन्डा नखुलाई पर्व मनाउने सम्बन्धी निर्णय गरियो जस्ता बेहोरा उल्लेख गर्ने गरेको देखिन्छ। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 39 मा प्रमाण कागजात तथा बिल भरपाई राखी खर्च लेख्नुपर्ने व्यवस्था छ। तर कार्यालयले वाडाहरूमा विभिन्न मितिमा बैठक बसेको भनी बैठक भत्ता बापत 92,80,000 रुपियाँ खर्च लेखेको प्रतिवेदनमा उल्लेख छ। आवश्यकता र अस्पष्ट एजेन्डा बेगर बैठक बसी खर्च लेखेको सो रकम अनियमितता भएको महालेखा परीक्षकको ठहर छ। सो रकम महालेखा परीक्षकले बेरुजी ठहराएको छ। महोत्तरीका पत्रकार ललन कुमार मण्डलमाथि निर्घात कुटपिट गरिएको छ। न्युज 24 का महोत्तरी संवाददाता तथा बर्दिवास नगर पत्रकार सञ्जालका अध्यक्ष 26 वर्षीय मण्डललाई सोमबार गौशाला बजारमा केही व्यक्तिहरूले निर्घात कुटपिट गरेका हुन्। स्थानीय दुई पक्ष बीच लेनदेनको विषयमा भएको विवादका विषयमा भइरहेको झगडाका रिपोर्टिङ गर्न पुगेका पत्रकार मण्डल र उनका सहयोगी अजित चौधरीलाई गौशाला नगरपालिकाका सञ्जय रौनियार, अशोक यादव, वित्त यादवले कुटपिट गरेको पीडित पत्रकार मण्डलले बताउनुभयो। मण्डलले सोमबार नै इलाका प्रहरी कार्यालयमा आफूमाथि कुटपिट गर्ने विरुद्ध उजुरी दिएका छन्। आरोपित सञ्जय रौनियारलाई BR 061700 नम्बरको भारतीय स्कर्पियो गाडीसहित साउन 9 गते साँझ नै नियन्त्रणमा लिएको र अन्य फरार रहेको लेखाजोखा खोजतलास भइरहेको इलाका प्रहरी कार्यालय गौशालाका सहित त्रिभुवन शाहले बताउनुभयो। यसैबीच पत्रकार सम्बद्ध सङ्घ संस्थाले घटनामा संलग्नहरूलाई अविलम्ब पक्राउ गरी कानुनी कारवाहीको माग गरेका छन्। करार र ज्यालादारीमा कार्यरत रहेका कर्मचारीलाई हटाएपछि उनीहरू धरनामा बसेका छन्। सर्लाहीको कविलासी नगरपालिका का करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग राख्दै धरनामा बसेका छन्। गत असार 12 गते कविलासी नगरपालिका कार्यपालिकाको बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनः पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। विगत 6 दिनदेखि नगरपालिका कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका करार तथा ज्यालादारी कर्मचारीहरूले समयमै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सर्लाहीबाट प्रतिबन्धित लागु औषध गाँजासहित पक्राउ बरामद गरिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 16 स्थित प्रहरीको गस्ती टोलीले बा 6 च 8666 नम्बरको पिकअप गाडीबाट 45 केजी गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पिकअप गाडी शंकास्पद अवस्थामा रानीगञ्जतर्फ जाँदै गरेको अवस्थामा गाडीबाट पिछा गर्दै जाँदा मिलन चौक स्थित जंगल नजिक गाडी छाडेर चालक भागेको प्रहरीले जनाएको छ। प्रहरीले पिकअप गाडीको पछाडि भागको फल्स बटनमा बनाई लुकाई छिपाई राखेको 5वटा पोका रातो र 1वटा पोका सेतो प्लास्टिकको बेरेको गरी 6वटा पोका गाँजा बरामद भएको सूचना अधिकृत प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। फरार भएका चालकको खोजी तलास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 को पुनः जोखिम बढेकोले आवश्यक सतर्कता अपनाउन र सदनमा भाग लिँदा अनिवार्य मास्क लगाउन आग्रह गर्नुभएको छ। केही समय यता नेपालमा संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। विशेष गरेर प्रतिनिधि सभाका सदस्यहरू अत्याधिक भिडभाडमा जाने गरेका कारणले उच्च जोखिममा रहेका छन्।
हुन म आग्रह गर्छु। कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको मान्य सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु।
बैठकमा सभामुखको आग्रहपछि सांसदहरूले मास्क लगाउनु भएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य क्षेत्रमा सरकारले चासो नदिएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले अमेरिका, बेलायत लगायतका विकसित देशमा पनि मंकीपक्स फैलिरहेको भन्दै सरकारले देशमा सीमानाकाहरूमा स्वास्थ्य परीक्षण केन्द्र राख्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले सरकारले कुनै पनि किसिमबाट मंकीपक्सको बारेमा नागरिकलाई सुसूचित गर्न चासो नदिएको बताउनुभयो। उहाँले जनस्वास्थ्यको कुरामा सरकार निन्द्राको अवस्थामा रहनु दुखद भएको बताउनुभयो। सांसद भट्टराईले मंकीपक्सलाई विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको अवस्थामा पनि सीमानाहरूमा एउटा पनि साइनबोर्ड परीक्षण केन्द्र नराखेको बताउनुभयो। उहाँले छिमेकी देश भारतमा 4 जनामा मंकीपक्स पुष्टि भइसकेकोले नेपालमा पनि यो विपदबाट टाढा नरहने बताउनुभयो। सांसद भट्टराईले 34 जनामा अहिलेसम्म हैजा फेला परेको भन्दै काठमाडौँको समुदायमा हैजा फैलिसकेकोले महामारीको स्थिति उत्पन्न भएको बताउनुभयो।
नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सिमानाहरूमा कडाइ गर्नु पर्यो, सिमानाहरूमा सचेतनता गर्नु पर्यो, सिमानामा चाहिँ टेस्टिङ स्टेसनहरू यसको खडा गर्नु पर्यो, तब मात्रै हामी यसबाट जोगिन सक्छौँ। त्यो सतर्कता हामीले अपनाउनु पर्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, आज बिहानसम्मको डाटा हेर्ने हो भने काठमाडौँ उपत्यकामा 34 जना हैजाका बिरामीहरू पुष्टि भएका छन्। यो 34 जना 50 लाख मान्छे बस्ने ठाउँमा 34 जना ठुलो सङ्ख्या होइन भन्न सकिन्छ, तर हैजा एक किसिमको महामारी नै हो र यसलाई के भन्दो रहेछ सभामुख महोदय भने एकजना मात्रै हैजाको बिरामी कहीँ देखा पर्यो भने त्यसलाई WHOले इन्डेमिक अथवा स्थानीय महामारीको संज्ञा दिन्छ, एकजना मात्रै भेटियो भने। र यो 34 जना केस फेला पर्नु भनेको सामान्यतया हैजा समुदाय स्तरमा फैलिएको छ भन्ने कुराको पुष्टि हो। यो कुरा समुदाय स्तरमा गइसकेको छ। काठमाडौँका खानेपानीहरूमा, पाइपहरूमा ढल मिसिएको छ, ट्याङ्करबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन्, जारबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन् र मूलत यो पानीका सोर्सहरूमा हैजाका कीटाणुहरू, जीवाणुहरू देखा परेका छन् र यो एउटा समुदाय स्तरमा फैलिरहेको छ। एक किसिमले भन्ने हो भने यो महामारीको स्थिति उत्पन्न भएको छ र स्थिति भोलि सभामुख महोदय हाम्रा कर्णाली र अन्य दुर्गम स्थानहरूमा, तराई मधेसका बाक्लो बस्तीहरूमा हैजाको सङ्क्रमण बढ्दै गयो भने हामी यो कन्ट्रोल गर्ने स्थितिभन्दा धेरै बाहिर पुग्छौँ र धेरै मानिसहरूको जीवन जोखिममा हुने खतरा बढ्दै गएको छ। त्यसैले सभामुख महोदय, यहाँ मार्फत, सभामुख महोदय मार्फत म नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सबै खानेपानीहरू, पिउने पानीका मुहानहरू एकपटक गुणस्तर छन् कि छैनन् त्यसलाई चेक जाँच गर्नु पर्यो। सप्लाई गर्ने ट्याङ्करहरू, सप्लाई गर्ने चाहिँ जारका पानीहरूको अवस्था के छ त्यसमा गम्भीरताका साथ नेपाल सरकारले र सम्बन्धित निकायले त्यसको गुणस्तर चेक गर्नु पर्यो। जनस्तरमा चेतनाहरू जगाउनु पर्यो। स्कुल विद्यालय लगायतका ठाउँमा यसमा चेतना जगाउने लगायतका कार्यक्रम अगाडि ल्याउनको निम्ति म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। भारतमा यसका केसहरू देखि।
उहाँले हैजा बढ्दै जान दिने हो भने अनियन्त्रित अवस्थामा हुन सक्ने भन्दै पिउने पानीको मुहान र सप्लाई गर्ने ट्याङ्कीको गुणस्तर परीक्षण गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गरिरहेको संसदीय छानबिन समितिले सीसीटीभी फुटेजको अनुसन्धान सम्बन्धी नेपाल प्रहरीको प्रतिवेदनमाथि अध्ययन सुरु गरेको छ। नेपाल प्रहरीको एक निकायले सीसीटीभी फुटेजको हार्ड डिस्क लगेर अनुसन्धान गरी त्यसको प्रतिवेदन सोमबार समितिलाई दिएको थियो। छानबिन समितिले मंगलबार सो प्रतिवेदन खोलेर अध्ययन गर्न थालेको छ। तर प्रहरी प्रतिवेदन अध्ययनमा प्राविधिक कठिनाई भएपछि सम्बन्धित विज्ञ नै बोलाएर अध्ययन गर्ने भन्दै बैठक अपराह्न 4 बजेसम्मका लागि स्थगित गरिएको थियो।
पठाइएका डिभाइसेसहरू सबै एनबिआर हार्ड डिस्कसहित सबै फिर्ता भएको थिए। आज बिहान हामी 8 बजी बैठक बस्यौँ। समितिले त्यो पठाइएका चाहिँ विवरणहरू जुन एउटा भनौँ न खामबन्दी गरेर लाछा लगाएर चाहिँ प्रतिवेदनसहित पठाएको थियो, त्यो हामी खोल्यौँ, हेऱ्यौँ। अब त्यसमा भएका विवरणहरू चाहिँ नि अलिकति प्राविधिक विषय भएकोले यो अब विश्लेषणकै क्रममा छ, अब अध्ययनकै क्रममा छ र केही विषय अझै प्राविधिक विषय भएको कारणले गर्दाखेरि यो फरेन्सिक ल्याबसँग सम्बन्धित विज्ञहरूबाटै जानकारी लिनुपर्ने भएकोले अहिलेलाई यो बैठक अब स्थगित पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यसका सबै साङ्गोपाङ्गो हिसाबले उहाँहरूले जानकारी गराउनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ, त्यसपछि बल्ल के रहेछ त्यसपछि हामी निष्कर्षमा पुग्छौँ।
14 गते।
होइन, त्यो कुरा अहिले मैले भन्न मिल्दैन। उहाँहरूले आएर नदेखाएसम्म, नभनेसम्म, यो दिनको यो समयको छ भनेर चाहिँ नभनेसम्म मैले यो छ ऊ छ भनेर चाहिँ भन्न सक्ने अवस्थामा छैन।
अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर बजेटमा करका दर हेरफेर गरेको विषयमा संसदीय समितिले पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गरिरहेको छ। समितिले जेठ 14 गते राति अर्थ मन्त्रालयको सीसीटीभी फुटेज फेला नपरेपछि प्रहरीको सहयोग मागेको थियो। अर्थ मन्त्रालयको फुटेज फेला नपरेपछि समितिले उक्त रातिको सिंहदरबार गेटको फुटेज अध्ययन पनि गरिरहेको छ। सरकारले सोमबार बसेको मन्त्री परिषदको बैठकका निर्णय मंगलबार सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्नुभएको हो। सोमबारको मन्त्री परिषद बैठकले विभिन्न 12वटा निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री कार्कीका अनुसार सबैको लागि दिगो खानेपानी तथा सरसफाई आयोजनाका लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। उहाँले सरकारले गुणस्तरीय प्रविधि तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनका लागि स्विजरल्यान्डबाट प्राप्त हुने स्विस फ्राङ्क 7.47 मिलियन करिब 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारले फिनल्यान्डका साउन 26 देखि भदौ 1 गतेसम्म उच्चस्तरीय अध्ययन भ्रमणमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र सचिव सागर कुमार राईलाई सहभागी हुन स्वीकृति प्रदान गरेको छ।
बाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अरब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने। उद्योगको सञ्चालन, व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थप सम्बन्धी समयभित्र निवेदन दिन नसकी म्याद थप हुन नसकेका तर भौतिक संरचना निर्माण लगायतको कार्य गरिरहेका वा सञ्चालनमा आइसकेका उद्योगले म्याद थपको लागि निवेदन दिएमा उद्योग स्थापनाका लागि गर्नुपर्ने निर्णय कार्य लगायत कामको प्रगति र उद्योगको प्रकृति हेरी प्रचलित कानुन बमोजिमको विलम्ब शुल्क लिई उद्योग दर्ता गर्ने निकायले तोकिए बमोजिम म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउको आदेश जारी गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति दिने। फिनल्यान्डमा मिति 2079 साउन 26 देखि भदौ 1 गतेसम्म हुने उच्च स्तरीय अध्ययन भ्रमणमा माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल तथा सचिव सिँचाइ सागर कुमार राईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। उदयराज सापकोटा र सहसचिव कौशल चन्द्र सुवेदीको भ्रमण स्वीकृत गर्ने। 30 र 31 गते हुने ministerial transport conference for LLDCS मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिगदेललाई सहभागी हुन स्वीकृति दिने। 6.6 6 रोपनी 10 आना 3 पैसा जग्गा नेपाल सरकारले भूकम्प स्मृति पार्क निर्माण गर्नका लागि भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त गरी उक्त जग्गाको सट्टामा भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त हुने जग्गा नबढ्ने गरी सट्टा भर्ना दिनको लागि सहमति प्रदान गर्ने।
प्रवक्ता कार्कीले सरकारले चलचित्र विकास बोर्डको अध्यक्ष पदमा भुवन केसीलाई मनोनित गर्ने, गोर्खा जिल्ला साबिक वारपाक गाविस वाडा नम्बर 5 स्थित 15 जना जग्गाधनीको नाममा रहेका रूप जग्गा नेपाल सरकारको भूकम्प स्मृति पार्क निर्माण गर्नका लागि भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त गरी उक्त जग्गाको सट्टामा भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त हुने जग्गामा नबढ्ने गरी सट्टा भर्ना दिनका लागि सहमति प्रदान गर्ने निर्णय समेत गरेको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा राखेरै देशलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले राजा चाहिन्छ भन्दा कोही पनि डराउनु नपर्ने भन्दै राजा राखेर देशलाई समृद्ध बनाउन सकिने बताउनुभयो। यसका लागि मुलुकको वर्तमान शासन व्यवस्था नै परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले देशमा पूर्ण समानुपातिक सांसद, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका साथै अभिभावकीय भूमिकामा राजा हुनुपर्ने दोहोर्याएका छन्। देशको बोझको रूपमा रहेको प्रदेशको संरचना खारिज गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो।
मतदाता किनेर प्रतिनिधि सभाको सदस्य हुने अनि आफू बिक्री भएर फेरि अर्को एउटा सांसदलाई प्रधानमन्त्री बनाउने अनि आफू फेरि पैसा खुवाएर मन्त्री हुने अनि आफू मन्त्री भएर देश लुट्ने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र पुरै देशवासी जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था देशमा लागू गरेर जानुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। स्वतन्त्रताको नाममा हामीले अभिभावकविहीन ढङ्गले अथवा स्वच्छन्द ढङ्गले कुनै काम गर्यौँ भने दुर्घटना मात्रै हुन्छ। अहिले तपाईँ भन्नुहोस्, ल बाटो बनेपछि, ड्राइभिङ लाइसेन्स पाएपछि किन ठाउँ ठाउँमा रोक्नु पर्यो, सिटी फुक्ने मान्छे किन राख्नु पर्यो भनेर हामीले आफ्नै ढङ्गले यहाँ बाटोमा गाडी गुडाउन थाल्ने हो र चलाउन पाउने हो भने 5 मिनटभित्र कति दुर्घटना हुन्छ होला यो बाटोमा। सिटी फुक्ने मान्छे चाहिन्छ नि दुर्घटना रोक्नको लागि। त्यही रूपमा हामीले राज संस्थालाई उभ्याउनु।
उहाँले स्वतन्त्रताको नाममा अभिभावकविहीन ढङ्गले कुनै पनि काम गरे दुर्घटना मात्र हुने तर्क गर्नुभयो। संसद बाहिर रहेका चार साना वाम दलले आन्दोलनको घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत उनीहरूले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। ऋषि कट्टेल नेतृत्वको नेकपा, नेत्र विक्रम चन्द्रको नेकपा र विष्णु भक्त दुलालको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकीको नेकपा माओवादी समाजवादीले सरकारको विरोध गर्ने घोषणा गरेका हुन्। कार्यक्रममा बोल्दै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता आहुतिले अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना विरोधको बावजुद पनि पारित गरिएको बताउनुभयो। यसैगरी उहाँले स्टेट पार्टनरसिप प्रोग्राम SPP र त्यसैगरी भएको बताउनुभयो। यी गतिविधिबाट नेपालमा सैन्य हस्तक्षेपको कोसिस भएको उहाँले बताउनुभयो। यसअघि साउन 8 गते यी पार्टीबीच बसेको बैठकको निर्णय सुनाउनुहुँदै नेकपा नेता ऋषि कट्टेलले साउन 10 गते संयुक्त पत्रकार सम्मेलन र साउन 13 गते संयुक्त देशव्यापी कोणसभा र साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया र साउन 21 गते प्रदेश सदरमुकाम तथा काठमाडौँमा विरोध प्रदर्शनको कार्यक्रम रहेको बताउनुभयो।
गठबन्धन सरकारले संसदबाट पारित गराउने धृष्टता गर्दा राष्ट्रिय रूपमा नेपाली जनताको कडा बहस, विवाद, विरोध र प्रतिरोधको सामना गर्नु पर्यो। त्यसको बीचबाट एमसीसी विवाद, एमसीसी विशुद्ध आर्थिक एवं विकास परियोजना हो भन्ने धूर्त र नितान्तै झुट कुतर्कहरूको सहारा लिएर दलालहरूले सदनबाट धाँधलीपूर्ण तरिकाले पारित गराए। त्यसको केही समय बित्न नपाउँदै संयुक्त राज्य अमेरिकासँग राज्य साझेदारी कार्यक्रम एसपीपीका को मुद्दा मुख्य बन्न पुगेको छ। विशेष अपिल गर्दछौँ। संयुक्त सङ्घर्षका कार्यक्रमहरू: 1. साउन 10 गते संयुक्त पत्रकार सम्मेलन, साउन 13 गते देशव्यापी कोणसभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया, साउन 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शन।
पञ्चायतकालदेखि चलिआएको छ। वर्ष दिनभरि रोक्नु र 15 दिनमा चाहिँ टापटिपे ढङ्गले बजेट खर्च गर्नु यो शासनको विकृतिको एउटा नमुना कुरा हो, परम्परा हो। त्यही कुरा लागू भएको छ। उनीहरूले केही पनि गर्न सकेका छैनन्, मल ल्याउन सकेका छैनन् जनजीविकाको सन्दर्भमा। उनीहरूले पेट्रोलको भाउमा कुनै घटाउने काम ल्याउन सकेका छैनन्। हुँदा हुँदा त जनतालाई यस्तो पर्न थालेको छ कि आज 10 रुपियाँ बढेको छ, घटाऊ भन्नुभन्दा पहिले नै त्यो 20 रुपियाँ बढिसकेको हुन्छ, कति घटाऊ भन्ने भन्ने एउटा कन्फ्युजन पैदा हुन थालेको छ। र नयाँ स्तरमा मोर्चाबन्दीमा जानु जरुरी छ। त्यसको निम्ति हामीले हिजो प्रयत्न गऱ्यौँ, तपाईँहरूले सुन्नु पनि भयो, तपाईँहरू कार्यक्रममा हुनुहुन्थ्यो, तपाईँहरू पत्रकार साथीहरू वा सहभागी साथीहरू, कि हामीले रणनीतिक संयुक्त मोर्चा बनाएका थियौँ, 4वटा कार्यक्रम गरेका थियौँ र त्यसले देशव्यापी रूपमा एक प्रकारको उत्साह त्यसले लिएर आएको थियो। तर मैले भनिहालेँ कि त्यो रणनीतिक संयुक्त मोर्चा अगाडि बढ्न सकेन। किन संयुक्त मोर्चा बनाउनु? रणनैतिक संयुक्त मोर्चा स्वाभाविक रूपमा क्रान्तिका सम्पूर्ण मुख्य आधारभूत कामहरूमा एकता भनेको हो। कार्यगत विषयहरूमा कैयौँ असफलता फरकपनहरू हुन सक्दछन्, त्यसले केही पनि फरक पार्दैन, तर क्रान्तिका मूल कामहरूमा एक ढिक्का हुने रणनीतिक संयुक्त मोर्चा हामीलाई चाहिएको छ।
यसपछि अर्को चरणको संयुक्त सङ्घर्षको कार्यक्रम सार्वजनिक गर्ने उहाँहरूको भनाइ छ। अब आर्थिक समाचार। सरकारले आयात नियन्त्रणका लागि विभिन्न नीतिगत कदम चाले पनि मुलुकको वार्षिक व्यापार घाटा 23% बढेको तथ्याङ्क सार्वजनिक भएको छ। आयात निर्यातको अभिलेख राख्ने सरकारी निकाय भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 78-79मा नेपालको वैदेशिक व्यापार घाटा 17 खर्ब 20 अर्ब 41 करोड रुपैयाँ भन्दा माथि पुगेको छ। गत आर्थिक वर्षमा सरकार संसारका विभिन्न मुलुकबाट 19 खर्ब 20 अर्ब 44 करोड रुपियाँ भन्दा बढीको वस्तु आयात भएको छ। निर्यात 2 खर्ब 23 करोड रुपियाँ भन्दा माथि छ। आयात अस्वाभाविक रूपमा बढेर वैदेशिक मुद्रा सिंचित घट्दै गएपछि सरकारले गत पुसदेखि नै आयात नियन्त्रण गर्ने नीति लिएको थियो। पुस 5 देखि नेपाल राष्ट्र बैंकले 20 हार्मोनिक कोड अन्तर्गत वस्तुको आयात एलसी खोल्दा 50% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। यसअघि मङ्सिरमै डकुमेन्ट एगेन्स्ट पेमेन्ट DAP र डकुमेन्ट इग्नेस्टेट स्टेटमेन्ट DAA जस्ता माध्यमबाट गर्न पाइने भुक्तानी रकम सीमा घटाएको थियो। राष्ट्र बैंकले माघ 26 गते एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने वस्तुको संख्या थप गर्यो। चाँदी आयातमा त्यसअघि नै कडाई गरिसकेको छ। गत चैतको चौथो साता व्यक्तिगत प्रयोजनका सवारी साधन र विलासी वस्तु आयातका लागि एलसी नै नखोल्न र राष्ट्र बैंकका अधिकारीले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई अनौपचारिक निर्देशन दिएका थिए। त्यसै गर्दा पनि आयात कम नभएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत वैशाख 13 गतेको राजपत्रमा सूचना प्रकाशित गरी 250 सीसी भन्दा बढीको क्षमताका मोटरसाइकल, निजी प्रयोजनका सवारी साधन, खेल्ने तास, तयारी मदिरा लगायतका 10 वस्तुका आयात आसारसम्मका लागि प्रतिबन्ध लगाएको थियो। तैपनि अघिल्लो वर्षको तुलनामा 24.72% आयात बढेको भन्सारका तथ्याङ्कले देखाउँछ। ती 10 वस्तु आयातमा प्रतिबन्ध आगामी भदौ 14 गतेसम्मका लागि लम्ब्याइएको छ। गत वर्ष निर्यात पनि उल्लेख्य बढेको छ, तैपनि यसको आकार सानो हुँदा व्यापार घाटा न्यूनीकरणमा खासै योगदान गर्न सकेको छैन। गत आर्थिक वर्षमा निर्यात अघिल्लो वर्षको तुलनामा 41.74% बढेर 2 खर्ब 3 करोड रुपैयाँ नागेको छ। विगत वर्षहरूको तथ्याङ्क हेर्दा 5 वर्षको अवधिमा आयात दोब्बर भएको देखिन्छ। आर्थिक वर्ष 73-74मा नेपालमा 9 खर्ब 84 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो। गत आर्थिक वर्ष 78-79मा वस्तु आयात बढेर 19 खर्ब 20 अर्ब रुपियाँ बराबर पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नेसनल हेराल्ड मुद्दामा पार्टी अध्यक्ष सोनिया गान्धीलाई मुद्रा निर्मलीकरण, विदेशी मुद्रा कारोबार र कर छली लगायतका विषयमा अनुसन्धान गर्ने निकाय इन्फोर्समेन्ट डाइरेक्टरेट ईडीले सोधपुछ गरेको विरोधमा धरना बसेका काङ्ग्रेस नेता राहुल गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। घटनास्थल विजय चौकबाट पार्टीका सांसद, नेता तथा कार्यकर्ता राष्ट्रपति भवनतर्फ प्रस्थान गर्ने तयारी गरिरहेको बेला गान्धीलाई हिरासतमा लिएको हो। नेता गान्धीसहित अन्यलाई पनि पक्राउ गरेर पार्लियामेन्ट स्टेटमा राखिएको प्रहरी कार्यालय रहेको प्रहरी कार्यालयमा राखिएको छ। ईडीले शक्तिको दुरुपयोग गरी विपक्षी दलकी नेत्री गान्धीलाई दुख दिएको काङ्ग्रेसको कार्यकर्ताले देशव्यापी रूपमा विरोध प्रदर्शन गरिरहेका छन्। बढ्दो महँगी र बेरोजगारीको बारेमा संसदमा बोल्न पाइँदैन, सडकमा धरना बस्दा प्रहरीले गिरफ्तार गर्छ, प्रहरी हिरासतमा परेपछि राहुल गान्धीले भन्नुभएको छ। पार्टीका धेरै सांसदलाई पनि गान्धीसँगै पक्राउ गरिएको छ। भारतमा विषाक्त मदिरा सेवन गर्दा 7 जनाको मृत्यु भएको छ। गुजरातको बडोडा जिल्लाको रोजिदा गाउँमा विषाक्त मदिरा सेवन गर्दा 7 जनाको मृत्यु भएको पीटीआईले जनाएको छ। मदिरा सेवनका कारण अरू 10 जना बिरामी परेका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको स्थानीय अधिकारीले बताएका छन्। गुजरातका प्रहरी महानिर्देशक आशिष भाटियाले प्रहरीले विषाक्त मदिरा बेच्न व्यवसायमा संलग्न रहेको 3 जनालाई पक्राउ गरिएको जनाएको छ। म्यानमारको सैनिक सरकारले 4 जना प्रजातन्त्रवादी अभियन्तालाई मृत्युदण्ड दिएको छ। सन् 1988 पछि म्यानमारमा पहिलो पटक मृत्युदण्डको सजाय कार्यान्वयन गरिएको हो, तर उनीहरूलाई कहाँ कहिले मृत्युदण्ड दिएको भनेर आधिकारिक रूपमा खुलाइएको छैन। आतंकवादी गतिविधिमा संलग्न रहेको आरोपमा पूर्व सांसद फ्यायोजियाथा, लेखक तथा कार्यकर्ताको जिम्मी हला म्योवाङ र आङ थुराजालाई मृत्युदण्ड दिएको सरकारी समाचार संस्था ग्लोबल न्युज लाइट अफ म्यानमारले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 1988 पछि म्यानमारमा पहिलो पटक मृत्युदण्ड दिएको हो। गएको जुन महिनामा सेनाले मृत्युदण्डको घोषणा गर्दा अन्तर्राष्ट्रिय समुदायले त्यसको निन्दा गरेको थियो। सैन्य कुको विरोधमा गठन गरिएको छाया सरकारले मृत्युदण्डको निन्दा गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरसले 4 जनालाई मृत्युदण्ड दिने निर्णय व्यक्तिको जीवन, स्वतन्त्रता र सुरक्षाका अधिकारको निर्मम हनन भएको प्रतिक्रिया दिनुभएको छ। सैन्य कुयताको सुकीको नजर बन्दमा हुनुहुन्छ। उहाँमाथि भ्रष्टाचार लगायतका आरोपहरू लगाइएको छ। ती सबै आरोपमा दोषी ठहरिए उहाँलाई 150 वर्षसम्मको जेल सजाय हुन सक्छ। रुसको इन्धन व्यापार गर्ने निकाय ग्याजोप्रोमले युरोपेली संघ EU अन्तर्गतको देशमा आपूर्ति हुने ग्यास निर्यात घटाउने जनाएको छ। मुख्य पाइपलाइन मर्मतको कामका कारण आपूर्ति कटौती गर्न लागि ग्याजप्रोमले जनाएको छ। ग्याजप्रोमले स्ट्रिम 1 पाइपलाइनको अर्को टाइमन बन्द गरिने र त्यसले ग्यासको उत्पादन 20% कटौती हुने उल्लेख गरेको छ। अहिले युमा भइरहेको ग्यास आपूर्ति काम आधा कम हुन सक्ने अनुमान छ। जर्मन सरकारले भने ग्यास आपूर्ति कटौती गर्नुपर्ने कुरा प्राविधिक कारण नरहेको बताएको छ। यो निर्णयले युरोपेली संघका देशमा जाडो महिना अघि ग्यास जोहो गर्न थप कठिन बनाउने देखिएको बीबीसीले जनाएको छ। नर्थ स्टेडियम 1 पाइपलाइनको रुसबाट जर्मनसम्म ग्यास पुर्याउँछ। यही महिनाको रुसमा सुरुमा मर्मतका लागि यो पाइपलाइन 10 दिन पुरै बन्द गरिएको थियो। अब खेलकुद समाचार।
44औं बुद्धिजाल ओलम्पियाड सहभागी हुन नेपाली टोलीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको छ। भारतको चेन्नईमा यही साउन 12 देखि 24 गतेसम्म आयोजना हुने उक्त प्रतियोगितामा सहभागी हुन बुद्धिजाल खेलाडी टोलीलाई आयोजित एक कार्यक्रम बीचमा मन्त्री श्रेष्ठले उच्च मनोबलका साथ सहभागी हुँदै विजय हासिल गर्नका लागि शुभकामना दिनुभएको हो। सन् 2004मा स्पेनमा सम्पन्न 36औं बुद्धिजाल ओलम्पिकदेखि लगायतका सहभागी नेपालको पुरुष टोली पुरुषोत्तम चौलागाई, रूपेश जयसवाल, क्षितिज भण्डारी, विवेक थिङ, मिलन लामा रहेका छन्। धनबहादुर बोगटी नेपाली टोलीको नेतृत्व गर्नेछन्। त्यसैगरी सन् 2014मा नर्वेमा सम्पन्न 41औं बुद्धिजाल ओलम्पियाडबाट यात्रा थाल्ने गरेको नेपाली महिला टोलीमा सृजना लोहनी, कृतिसरा अधिकारी, अनिसा न्यौपाने, विनिता कपाली, शान्ति धिमाल छन्। महिला टोलीको जिम्मेवारी भने भूपेन्द्र निरौलाले पाएका छन्। टोली व्यवस्थापकको रूपमा नेपाली बुद्धिजाल संघका महासचिव धरमबहादुर लामा रहेका छन्। संघका सचिवद्वय उमेश केसी, मोनालिसा खिम्बु 44औं बुद्धिजाल ओलम्पियाडमा अर्बेटिक रूपमा सहभागी हुँदैछन्। त्यसैगरी यही साउन 15 देखि 24 गतेसम्म आयोजना हुने अन्तर्राष्ट्रिय बुद्धिजाल महासंघ फिडेको 93औं फिडे काङ्ग्रेसमा नेपालका तर्फबाट नेपाल बुद्धिजाल संघका अध्यक्ष विदुर प्रसाद गौतमले प्रतिनिधित्व गर्नेछ। काङ्ग्रेसले फिडेको नयाँ कार्य समितिको निर्वाचित गर्नेछ। काङ्ग्रेस अन्तर्गत आयोजना हुने विभिन्न बैठकमा सहभागीका लागि नेपाल बुद्धिजाल संघका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद रिजाल, उपाध्यक्ष नारायण दास गमाल, कोषाध्यक्ष ज्ञानेन्द्र महर्जन सहितको टोली बुधबार चेन्नई प्रस्थान गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।